होला अब। हेर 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 उताबाट।
काठमाडौँ भित्रिने प्रमुख राजमार्ग नागढुङ्गा नौबिसे सडक खण्ड करिब 9 घण्टापछि एकतर्फी सञ्चालनमा आएको छ। बुधबार बिहान 9:30 बजे नागढुङ्गाबाट झन्डै 200 मिटर धादिङतर्फ पहिरो जाँदा सडक अवरुद्ध भएको थियो। अहिले पनि माथिबाट ढुङ्गा खस्ने क्रम चलिरहेको प्रहरी प्रभाग नागढुङ्गाले जनाएको छ। सडक अवरुद्ध भएपछि दुवैतर्फ अहिले गाडीको लामो लाइन लागेको छ।